बसेको। अब मिलेर खेल्नुपर्छ है।
केटा हो, यो लक्ष्मीको हालत हेर्न। मैले यसलाई पहिल्यै भनेको थिएँ के, फोहोरी मान्छेसँग जोडिनु खोज भनेर। यसको हालत हेर्न, कस्तो मान्छे कस्तो भयो। केटा हो, यसको दाइको चिन्नु त यसलाई, यो चिन्नु हेरेर केही दिन यो बाँच्छ यो।
हस् बसन्त।
आज होली पो हो, तर के गर्नु, मसँग त होलीको रङ नै छैन। मेरो दाइले पैसै दिनुहुन्न। मलाई नि किनिदेऊ न है।
तिमीले भन्थ्यौ नि, तिमीले मलाई हामीलाई बादशाह दादा भोक र प्यास लागेको भनेर। यसलाई आज गिद्धले सिनो लुस्याएको छौ। लुस कुरा बुझ्छ तिमीले?
ए केटा, ए लक्ष्मी, हिँड हामीसँग होली खेल्नलाई।
होइन, के गरेको तिमीहरूले लक्ष्मीलाई? ए छोरी एकछिन।
आमा, ए हजुरआमा, किन पठाएको त्यो मेरो साथीहरूलाई? झन् मसँग होली खेल्ने भनेर आएको थियो, खेल्नै पाएन।
तँलाई मैले यी गुन्डाहरूको हातबाट किन बचाएको भन्ने कुरा त भोलि थाहा पाउने छेस्। खेल्लिस् होली। पख न ए लक्ष्मी, पख पख पख। होइन होइन लक्ष्मी, तैँले के गरेको यो? के गर्न खोजेको हो? के गरेको? पिटे कि तैँले मलाई?
मैले तिमीलाई पिटेँ? होइन होला, मैले पिटेको छैन तिमीलाई। मैले पिटे हो र? होइन होइन, मैले पिटे छैन।
तैँले के नपिटेको भएदेखि चार झापाट हानिस् त अनि मलाई? के यो माया गरेकी होस् त तैँले?
मैले माया त गरेको हो नि। बरु तिमीले चाहिँ मलाई अहिले भर्खर चार झापट हान्यौ, मलाई चाहिँ दुख्यो यहाँ। मलाई किन हानेको? त्यसै मलाई हान्छिन् अनि मैले हानेको भनिदिइरहेछिन्। आमा, मलाई माया गर न त अब। मैले तिमीलाई माया गरेको हो। के भयो के?
ए पिटेको होइन, माया पो गरेको हो।
माया गरेको हो मैले। कस्तो खालको आमा के तिमी त?
होइन, यसले त मलाई त मार्ने नै भयो। हे ईश्वर, मार्छ कि क्या हो यसले त?
तिमी मेरो आफ्नै आमा होइन र? अनि आफ्नै आमाले पनि यसरी जहिले नि पिट्छन् र? जहिले नि मलाई पिट्या छ, कुट्या छ।
तँ मेरो आफ्नै छोरी त होस् नि, किन आफ्नै आमा होइन र भन्छेस्? हे ईश्वर, यसले त मार्नलाई नाटकै पो गर्न थाली त।
अनि आफ्नै आमा हो भने जहिले नि मलाई किन रिस गरेको त? मलाई केही पनि खान नि दिन्न, भोक लागिरहेको छ। आमा, तिमीले त बिहे नै गरे छैन, यो किन लगाइरहेको? यो चाहिँ म लाउँछु नि, मेरो त पहिल्यै बिहे भइसक्यो। छोड के
होइन, यो मेरो हो के, तँ लाउनु हुँदैन, बिहे भएको छैन। यता ले के छोरी,
मेरो।
ले के यता। हे ईश्वर, यसले त नदिने भयो फेरि पोते पनि। हे ईश्वर, यसलाई के भएछ? यसले त मलाई मार्ने नै भयो भनेको, के गर्ने होला?
सुन न मेरी आमा, यो छ नि पोते मात्रै लाउँदा त राम्रै देखिँदैन, त्यसैले म तिम्रो साडी पनि लाउँछु नि।
होइन, यसले त मलाई त मार्ने नै भयो। उजा, यो त साँच्चीकै बाउलाई चाहिँ खोइले यता।
मैले के गरेको छु र जहिले पनि मलाई पिट्छिन्। मेरो आफ्नो आमाले नि मलाई यसरी पिट्छिन्, माया गर्दैन।
माया गर्नलाई त तेरो बानी बेहोरा हुनु पर्यो नि, थाहा छ नि तँलाई के गरेकी छेस् तैँले? यहाँ आमाको साडी खोलेकी छेस्, बुझिस्?
आमाको साडी खोलेको मैले, अब म यो मात्रै लाउँछु, साडी नै दिनँ।
खै त ले, यो त नाटक गरेकी हो कि बौलाइसकी छे पुरै?
नाटक गर्या हो मैले।
तँलाई त
तैँले मलाई पिट्न खोजे कि? ला ला, मलाई पिट्दी रहेछ। जा जा, मलाई पिट्दी रहेछ।
लौ न नि, कोही मान्छे नआएसम्म यो घरमा म बस्नै भर्न, यसले त मार्ने रहेछ। बरु अन्त कतै गएर बस्नु पर्यो म त। यसका छेउमा बस्यो भने त अहिले चिथार चाहिँ फर्याउँछ होली, बरु जान्छु म त।
जा त, त गएर के हुन्छ त? जा गएर गएर नि बस जा। मलाई गयो भन्दी रहेछ। तर यो घरमा म एक्लै कसरी बस्ने होला? कोही पनि छैन। मलाई नि डर डर लाग्छ।
बस्छ दादा, एउटा कुरो सुनिछ न,
अब के हो
अस्ति बनिसक्न लागेको कुरो पनि त्यसकी आमा आएर बिग्रियो, तर केही छैन। ए त्यसै नहेर्नुहोस् न, म पनि कसरी तपाईँसँग गएछु क्या, तर केही छैन बादशाह दादा, अहिले हिँड्नुहोस् हजुर।
धनमाया, के भयो तिमीलाई? किन आत्तिको?
बासा, हरिलाई तिमीले मारेको देखि त्यो लक्ष्मी त बौलाई चाहिँ घरमा टिक्न खान देखि छैन, के गर्ने होला भनेको।
कस्तो टिकी खान नदिने भनेको? अब त तिम्रो दिन खुलिसक्यो धनमाया, खुलिसक्यो। अब त तिमीले त्यो लक्ष्मीलाई पाइतलामा दबाएर तिमीले ओभरखुट्टी लाएर खाने दिन आइसक्यो। अब नडराउ धनमाया, नडराउ।
नडराउनलाई त बासा, त्यो लक्ष्मीले मलाई घरमा बस्न पनि त दिनु पर्यो नि, बस्नै दिएकी छैन। कुटेकी छे, भुत्ल्याकी छे, लछारेकी छे, पछारेकी छे, कसरी बस्नु र म? म शान्तिसँग बस्नलाई त त्यो लक्ष्मीलाई नि अब मार्देऊ बासा, अनि मात्रै मलाई शान्ति हुन्छ।
बौलाउन देऊ धनमाया, बौलाउन देऊ। त्यसलाई हामीले मार्नु पर्छ भन्ने छैन नि। बौलाको मान्छे जुन बेला पनि जहाँ गएर पनि मर्नु सक्छ। यदि त्यो लक्ष्मी बौलाएर पनि मरेन भने त्यसपछि विचार गरौँला धनमाया। तर त्यो बौलाई नै हो, त्यसले जे जे गरे पनि सहेर बस, त्यसपछि हामी हेर्दैछौँ।
त्यो त हो बासा, तर मलाई कता कता डर पो लागिरहेको छ। कतै तिमीहरूले त्यो हरिलाई मारेर ठिक ठाउँमा ठेगाना त लगायौ नि? साँच्चै बासा, तिमीहरूले हरिलाई मार्ने बेला कसैले त देखेन नि, होइन?
धर्माज्यू, तिमीले चिन्ता गर्नु पर्दैन, त्यो हरिको लास यत्रो एउटा हड्डी पनि भेटिँदैन।
धनमाया, मेरो केटा चन्द्रले ठिक भन्दैछ, तिमी ढुक्क भएर घर गएर बस, नआत्तिकन। त्यो लक्ष्मी पनि पालो आउँछ। कुरा बुझ्यौ नि तिमीले? अहिले हामी गयौँ।
लक्ष्मी, घरमा कोही नि छैन कि क्या हो? लक्ष्मी, पोको पुन्द्रो बोकेर के कपडा धुन जानु लाग्यो धारातिर? बस न, कुरा गर्नु थियो। के भयो तिमीलाई? हेरेको हेरे भयो त, बस न। लक्ष्मी, के भयो तिमीलाई? त्यस्तो हाँस उठ्ने कुरा त मैले केही गरेको थिइनँ तिमीलाई।
त गाउँभरि बौलाउँदै हिँड्ने मान्छे यहाँ म बाटो नि मलाई नि बौला बनाउन आएको होला।
लक्ष्मी, मजाक नगर न, मजाक गर्ने मन छैन मलाई आज। एउटा कुरा भनौँ भनेर आएको झन् तिमीसँग।
एउटा कुरा मात्र किन, त्यसको आधा कुरा गरे पनि हुन्छ, तर केही छैन। तिमी पक्कै पनि मेरो दाइको खबर लिएर आएको होला, तर मेरो दाइ घरमै छैन। कति बेला आउने हो मलाई त केही पनि थाहा छैन। कहाँ जानुभयो? ए मेरो दाइ त यहाँ पो हुनुहुन्छ त। तर मेरो दाइ म दिन्न, मेरो दाइलाई त म यहीँ राख्ने हो। जा त उता।
यो लक्ष्मी त साँच्चीकै बौलाइछ के हो, भएछ के भगवान् यसलाई? दाइ पनि पोको पुन्द्रोमा छ भन्छन्, यो लक्ष्मीको आमा पनि कहाँ गएछिन्? सोध्न पाए भए पनि त हुन्थ्यो लक्ष्मीलाई के भएछ भनेर।
त मसँग डराएको? म राम्री छैन र? तँलाई पनि मैले माया गर्नु पर्यो? दाइ हेर्नु न, मलाई जसले पनि कति नराम्रो मात्रै भन्छ। थर्काउनु न, तपाईँले केही भनेर यिनीहरूलाई लगडिदिनु न।
लक्ष्मी,
नछो मलाई, मलाई कुट्न आकी।
हेर लक्ष्मी, म तिमीलाई कुट्न आएको होइन, तिम्रो साथी हो नि म त, किन डराएकी?
छोड, तैँले मलाई कुट्न आयो, मेरो दाइलाई भनिदिन्छु म। अहिले मेरो दाइ सुतेको छ, उठेपछि म मेरो दाइलाई भनिदिन्छु।
हे भगवान्, यति राम्रो मान्छेलाई कसले के गरिदियो होला है? पक्कै पनि यो कान्छी आमालाई के भने हरिलाई थाहा हुनुपर्छ। लक्ष्मी, तिमीसँग धेरै कुरा गर्नु थियो, अहिले जान्छु है म।
जा। बल्ल मलाई आनन्द भयो।
होइन है धनमाया दिदी, हजुर कहाँ गएर आउनुभएको? लक्ष्मी त्यस्तो बिमारी रहेछ, घरमा एक्लै छोडेर जाने?
त्यो लक्ष्मीलाई एक्लै नछोडेर म के त्यसलाई हेरेर बसिरहँ त प्रीति नानी? अब हेरेर बसौँ भने त्यसले मलाई बसी खान दिन्न, अनि म के गरौँ त?
धनमाया दिदी, एउटा कुरा हजुरसँग मलाई जान्नु मन लाग्यो, लक्ष्मी साँच्चै बौलाकी हो त?
अब त्यसलाई बौला भनौँ कि के भनौँ? उति नै गरी हाँसे, उति नै गरी रुन्छे, उति नै गरी पिट्छे, फेरि माया गरेको हो भन्छे। त्यसलाई के भन्नु र? बौलाकै त होली नि प्रीति नानी। प्रीति नानी, बरु त्यो लक्ष्मी भनाउँदीलाई कतै लगेर टाढा जङ्गलमा नभए पागलखानातिर लगेर छोडिदिनुहोस् न है।
चुप लाग्नुहोस् हजुर, मुख छ भन्दैमा जे पाए त्यही बोल्ने। सुनेको थिएँ कान्छी आमाको व्यवहार कान्छी आमा नै देखाउँछ अरे भनेर। आइन्दा अबदेखिबाट यस्तो कुरा मसँग नगर्नु। सन्तुलन गुमाएको मान्छेलाई गाली गरेर यताउता गरेर होइन, राम्रोसँग सम्झाएर बुझाएर राख्ने गर्नुहोस्।
ठिक छ, मैले माया गर्न सकिनँ। एक दिन तपाईँ मेरो घरमा आएर बस्नुहोस् अनि थाहा पाउनुहुन्छ प्रीति बहिनी तपाईँ लक्ष्मीले कस्तो व्यवहार गर्दिरहेछ भनेर।
ठिक छ, त्यो दिन पनि आउँछ। लक्ष्मी पनि हामी जस्तै छोरी मान्छे हो। छोरी मान्छेलाई सम्हाल्नु कसरी पर्छ भन्ने त्यो क्षमता ममा छ। गएँ म अहिलेलाई।
खुब ठुला कुरा गर्ने, हेरौँला नि त म पनि कसरी सम्हाल्दी रहेछौ।
अब म यसरी बसेर हुँदैन। बिचरा मेरो बहिनी आमाले यतिखेर के खायो होला, के गर्दै होलान्, कति उहाँ तनावमा तडपिरह होलान्। छोरो कहाँ गयो, दाइ कहाँ गयो भन्दै म भने यहाँ आनन्दले बसिरहेको छु। अब म चुप लागेर हुँदैन, तर म मेरो घर जसरी भए पनि जानै पर्छ।
बुढा फेरि यस्तो रक्सी खाएर सुत्नु भएको छ। उठौँ भने मलाई पिट्ने पो हुन् कि। के गरौँ के गरौँ।
बुढी हेर्न, हिजोको रक्सीले त मलाई छोड्दै छोडेन। तल भट्टीवालीले कोदाको कडाइ छ भन्थे, तर कडा त कडा कनेकैको दिछे, लास्टै दिमाग दुखाएको छ।
अब म तपाईँलाई कसरी सम्झाउँ, रक्सी नखानुहोस् नखानुहोस् भन्दा मान्नु भएन।
बुढी त मेरो कति ख्याल वास्ता गर्छस् है, त जस्तो श्रीमती पाउनु नि म एकदम भाग्यमानी ठान्छु कि।
हो नि बुढा, म जस्तो श्रीमती पाएर तपाईँ धेरै भाग्यमानी हुनुहुन्छ, तर तपाईँ जस्तो श्रीमान म पाएर धेरै अभागी छु।
हो बुढी, म तिमीलाई धेरै गाली गर्छु, कुटपिट गर्छु। अबबाट मैले रक्सी खाएर आएर तिमीलाई गाली गरेँ भनेदेखि तिमी मलाई छोडेर जाँदा हुन्छ।
बुढा, हामी छोरी मान्छेको बिहे भनेको त एकचोटि मात्र हुन्छ, घरिघरि हुँदैन। फेरि म तपाईँको घरमा श्रीमती बनेर आएको, निस्केर जानलाई होइन। बरु मलाई कुट्नुहोस्, पिट्नुहोस्, मार्नुहोस्, तर म यो घरबाट निस्केर जाँदिनँ।
अनि के बुढी, सदा सर्वदा मेरै कुटाइ खाएर बस्छौ त? हेर, मैले भनेको मान, मलाई रक्सी खाने लत बसिसकेको छ। त्यहाँमाथि भोलि म रक्सी खाएर आएर तिमीलाई कुटिहाल्छु। हेर बुढी, त्यही भएर मैले रक्सी खाएर आएको बेला मैले कुटेको नि मलाई थाहा हुँदैन। त्यही भएर हेर बुढी, मैले भनेको मान, खुर्कन जाऊ तिमी यहाँबाट।
बुढा, तपाईँले बरु रक्सी खान छोड्नुहोस्, तर मलाई चाहिँ घरबाट जा नभन्नुहोस्। मेरो को नै छ र जानलाई।
अब तिमी यसो भन्छौ भनेदेखि म के भन्ने, ठिक छ बस। तर सुन, मलाई हिजोदेखि साह्रै पेट दुखेको थियो। अस्तिको दिन पनि कोक्दाखेरि रगत गएको थियो। उपचार गरौँ भनेदेखि पैसा पनि छैन। लास्टै तनाव भयो, के गर्ने होला?
बुढा, तपाईँले पैसा छैन भनेर चिन्ता मान्नु पर्दैन। बरु तपाईँले बिहेमा दिनुभएको गहना बेचेर नि तपाईँको उपचार गर्नुपर्छ।
अब हेर बुढी, मैले तिमीलाई बिहेमा किनेको गहना पनि के बेच्ने? ठिक छ, मेरो चिन्ता नगर, जाऊ गएर भित्र गएर खाना पकाऊ, म यसो तल गएर आउँछु है।
अब त आफ्नै घर जान पनि यो वडा अध्यक्ष र एउटा अध्यक्षको बहिनीले सोधेरै जानुपर्ने भयो। बिचरा मेरो आमा र बहिनी कहाँ गयो, के गर्दै होला भनेर उहाँ घरमा खोजिरह होलान्। सायद मरिसक्यो भनेर काजक्रिया पनि गर्न थाल्यो होला। ए भगवान, यदि तिमी सत्य साँच्चीकै छौ भने मलाई घर जाने बाटो खुलाइदेऊ प्रभु। तर केही छैन, यताको भर्याङबाट गए पनि तिनीहरूले देख्छ, उताको भर्याङबाट गए पनि तिनीहरूले नै देख्छ। अब म यहीँबाट जान्छु जसरी भए पनि।
लक्ष्मी, के भयो तिमी एकान्तमा आएर बसेको छौ? के भयो तिमीलाई? के भयो?
किन छोको मलाई?
तिम्रो छुनु मन लाग्यो छोएको नि। नरिस नरिस, किन के भयो तिमीलाई?
हेर्नु न, मलाई त आजभोलि एक्लै अनि एकान्तमा बस्न मन लाग्छ। तपाईँ मसँग बस्नु भनेर आएको हो,
हो नि, म तिमीसँग बस्न आएको, तिमीलाई भेट्न त म यति टाढाबाट आइरहेको छु। के हो चन्द्रे?
ठिक हो बस्छ दादा,
तर म बस्दिनँ।
हेर चन्द्रे, अब हाम्रो दिन खुलिसक्यो। यो भनेको सास गएको लास बराबर हो। यसलाई हामीले जे गरे नि मिल्छ। कुरा बुझ्छु नि तैँले?
बस्छ दादा। यो सुरुवात मबाट गरौँ कि क्या हो?
यो कुनै जङ्गल होइन, यहाँ वरिपरि घरहरू छन्, यहाँ कसैले देख्नु सक्छ? यो भनेको कुकुरलाई हड्डी दिएपछि गरेर आउँछ नि, हो यो कुकुर जस्तै हो। कुकुरलाई हड्डी दिएपछि सुँग्दै पछ्याउँदै आउँछ नि, यो पनि हामीलाई पछ्याउँदै आउँछ, होइन चन्द्रे?
त्यस्तो पो? मेरो नाम कुकुर्नी पो? केही छैन, मेरो यति राम्रो नाम राखिदिएकोमा धन्यवाद धन्यवाद। अनि तिमीहरूले जाम भने होइन, मलाई घरसम्म पुर्याइदिन लागेको हो। ल जाम जाम के जाम न, मलाई हतार भइसक्यो के, जाम न, जाम
बस्छ दादा, हेर्नुहोस् त, यो त साँच्चीकै गाउँ मान्छे त। मलाई त कस्तो डर लाग्यो।
आउन हो, तिमी र हामी सँगै जाने हो क्या?
जाम जाम।
यहाँ बस न, बस हो, एकछिन पछि जाने है, बस बस ल, एकछिन जाउँला नि।
अनि किन टाँसेर बसेको त? अलि उता बस्दा नि हुन्न र?
अनि टाँसेर बस्दा के हुन्छ त?
नछौ के मलाई।
हेर, तिमीलाई नछोइकन मैले तिम्रो घरमा कसरी पुर्याउने?
अनि तिमीहरूले मलाई चिने हौ र?
अनि नचिनाबे भन्छौ त?
चिनेको मान्छेसँग मात्रै हिँड्नु भन्नुहुन्छ मेरो दाइले त। एकछिन पख है, म मेरो दाइलाई सोध्छु अनि। हस् दाइ, यिनीहरूले मलाई घरसम्म पुर्याइदिने भनेको छन्, म जाम? नजानु रे। होस्, म जान्न आज, तिमीहरू फेरि पनि मलाई भेट्न आउन है। म दाइसँगै बस्छु आज, म दाइसँगै बस्न मन लागेको छ।
जाउँ न जाउँ, एक्लै कहाँ बस्छौ तिमी यहाँ यस्तो जङ्गलमा? हिँड,
जा भने सुन्दैन, मेरो दाइसँगै बस्छु म। हेर्नु न दाइ, यिनीहरूले घरि मलाई यता छुन्छन् घरि यता छुन्छन्, मलाई कति धेरै दुःख दिएछन्। तपाईँ केही बोल्नु न क्या, तपाईँ कति चुप लगाएर बसेको।
जाउँ भने जाउँ, हिँड्न।
त्यो दाइले भने मान्ने हो?
दाइ हेर्नु न, यिनीहरूले भनेकै मान्दैनन्। अब म जोरले चिच्याउँछु।
होइन होइन, हामी त्यत्तिकै मजा मात्रै गरेको के। फेरि हामी भेट्न आउँछौँ ल तिमीलाई, फेरि फेरि है। हिँड्छ त, जाउँ।
हुन्छ बासा दादा।
जा, तँहरू कहिले नै नआइज म बाटोमा, मलाई सताउने मात्रै खाले। मलाई मेरो दाइ बाहेक कोही पनि चाहिँदैन। दाइ हजुर त कस्तो राम्रो हाँस्नु भएको के। अब ट्याम पनि सबै गइसक्यो, अब त भोक पनि लागिसक्यो होला, हामी खाना खानुपर्छ। हस् ल्याउनुहोस्, खानुहोस् के। मेरो दाइ मसँग रिसाउनु भएको छ।
कति जङ्गल भयो, खेतीमा यताउता गर्दा गर्दा भ्याइँदैन। सफा गरौँला भने जहिले त्यत्तिकै हुन्छ, घर पनि जङ्गल, मान्छे नबसे जस्तै भइसक्यो। मलाई त गाउँले देख्दा पनि कति अल्छी हुँदा हुन् भन्दा हुन्।
ओहो दिदी नमस्ते।
नमस्ते नमस्ते बाबु।
यसो बसेरै कुरा गर्नु पर्यो, बस्नु न।
अँ भन भाइ, के कति कामले आयो? आज त रक्सी नखाइ आएछ त, बुढी आएपछि रक्सी खानै छोड्यो क्या भाइले?
हो नि दिदी, आखिर दिदी कसको? ठिक भन्नुभयो दिदी तपाईँले। मैले त बुढी आइकन रक्सी खानै छोडिदिएँ। बुढीले पनि कुटेर अलिअलि होइन, बुढी माइतबाट आएदेखि कुटेको कुटै दिनरात कुट्या कुटै गरेर मैले कसम दिदी रक्सी खान चटक्कै छोड्दै नि।
देख्यो त, मैले अस्ति भनेको थिइनँ तिमीलाई, बुढी लिएर आऊ बाबु, बुढी ल्याए जस्तो हुँदैन, घरमा बुढी भएको जस्तो भनेको थिएँ नि। तर केही छैन, रक्सी खान छोडेछौ, खुसी लाग्यो मलाई। नखाऊ है अब कहिले पनि।
आफ्नै कसम दिदी, मैले त हिजोदेखि रक्सी खान चटक्कै छोड्दै नि। के गर्नु, हजुरसँग एउटा सानो बिन्ती बिसाउँ कि भनेर आएको। बरु दिदीलाई सानो बिन्ती बिसाउँ भनेदेखि रक्सी खान जान्छस् यता त्यता भन्नु होला। आ भन्दिनँ, बस बरु जान्छु है।
बस न बस, के कुरा भन्न आयो होला, राम्रै कुरा भन्न आयो त होला नि, भने भइगयो नि।
आ दिदी भन्दिनँ,
भन न भन,
भन्ने नै हो र दिदी।
भन न भाइ, मेरो भाइ भन।
हेर्नु नि दिदी, अब तिज पनि नजिकै आयो, बुढी कपडाहरू छैन भनेर गनगन गर्थे, माइत पनि जानुपर्ने। अब हेर्नु न दिदी, मसँग फुट्या कौडी छैन, के गर्ने होला? अब माइत पठाउँदाखेरि यसो अलिअलि खर्च पनि चाहियो, खर्च नपठाउँदा मेरो नाक काटिएला पनि डर। बरु यो ल्याएको छु, हजुरले यसैको केही जोगाड गरिदिनु पर्ने भयो।
खोइ खोइ हेरौँ। ओहो, यो त बुहारीको कानमा देखा जस्तो लाग्छ त मलाई, त्यही पो लिएर आयो क्या हो?
हो दिदी, यो तपाईँकै बुहारीको मारवाडी हो, हजुरले मेरो समस्या यसो टारिदिनु पर्यो।
अह, यो गालपारा काम म गर्दिनँ। बुढीसँग सोधेर ल्याएको भए त म समस्याको समाधान गरिदिन्थेँ बाबु, तर म यो गालपारा काम चाहिँ गर्न सक्दिनँ।
होइन होइन दिदी, यो मेरी बुढीले काहीँ लगेर धितो राखेर मलाई माइत जाने पैसा जसरी हुन्छ लिएर आउनु भनेको थिएँ, त्यही भएर मैले हजुरकामा आएको। बिन्ती छ दिदी, यसको जति आउँछ मलाई त्यति दिनु पर्यो, मेरो मार्का बुझिदिनु पर्यो दिदी।
ल ल पख, त्यसो भए म भित्रबाट पैसा लिएर आउँछु है।
हस् दिदी। बासा दादा, हजुरको दिमागलाई चाहिँ मान्नै पर्छ,
तैँले बल्ल थाहा पाइस् दादाको कति दिमाग छ भनेर। मैले तँलाई भनेको थिएँ नि कुनै दिन हरि र लक्ष्मीको के हालत बनाउँछु भनेर। तैँले लक्ष्मीको हालत देखेँ नि, यसलाई भन्छ मास्टर माइन्ड। के रे?
मास्टर माइन्ड भन्छ बासा दादा।
गुड, बल्ल बुझिस् होइन तैँले बादशाह दादाको माइन्डलाई।
हजुर दादा।
तर तैँले एउटा उखान सुनेको होला नि, बस्नु पायो भने थुचुक्क नबस्नु, सुत्नु पायो भने बुसुक्क नसुत्नु, किनकि हाम्रो दुश्मन धेरै छ, त्यहाँ जे पनि बिछ्याएको हुनसक्छ। कुवाको भ्याकुतो जति उफ्रिए पनि त्यो कुवामा छिर्ने हो, त पनि बुरुक बुरुक नउफ्री।
बासा दादा, जब भ्याउ त कुवाबाट बाहिर निस्किन्छ र क्रम थाल्छ नि, तब हाम्रा शत्रुहरूको निन्द्रा खराब हुन्छ। त्यसैले बादशाह दादा, अब धेरै कुरा नसोचौँ। मलाई यी हातमा लक्ष्मी चाहियो, लक्ष्मी।
त नआती, खाना पकाउनु पर्ने चाहिन्छ भड्डु, दुवै हातमा यति छिट्टै कहाँ पाइछ लड्डु? त्यसैले हरेक कुरामा गर्नुहुन्न हतार। जोइन, ढिलो भइसक्यो।
तिज पनि नजिकै आइसक्यो, माइत जाम भने नि एक रुपियाँ नि छैन। बुढासँग पैसा मागौँ भने छैन छैन भन्नुहुन्छ। बरु बिहेमा दिएको गहना बेचेर भए पनि माइत जान्छु। ला, गहना त यहीँ थियो त, कहाँ गएछ? ए, पक्कै पनि ती बुढाले गहना बेचेर रक्सी खान गएकै हुन्। अघि नै गहनाको कुरा गर्दै थिए, अहिले आएपछि मैले जानेको छु।
जिन्दगीले मलाई बिगारो। ए भनेपछि म यसो बाहिर गएको बेला तैँले किन खाना खाइस् होइन? अझ रुन थालिस् त नकचरी चुप लाग।
हो, म रोको, कुट मलाई, मार मलाई, कुट्नु अझै।
बट्टै ठुलो कुरा गर्छस् अझै।
आज आएर तपाईँले बिहेमा दिएको गहना नि बेचेर रक्सी खानुभयो, भोलि मलाई बेचेर नि रक्सी खान बेर लाउनुहुन्न तपाईँले।
तँ को होस् र? तँलाई बेचे भने पनि नि त्यही दुई बोतल रक्सी आउँछ, त्यही पनि तँलाई कसैले लग्यो भने त हो नि।
मूल्य सुल्यको कुरा नगर्नुहोस्, मलाई मेरो गहना तुरुन्तै फिर्ता दिनुहोस्, अरू मलाई केही पनि चाहिँदैन।
ए भनेपछि तँलाई गहना चाहियो भने त ला गहना।
यो घरमा तिमी मात्र बस, म फर्केर आउँदिनँ।
तोरी लान्ने।
होइन ए सावित्री, पानी आउन लागेछ के रोको जस्तो छ नि, आऊ यहाँ आएर बस। होइन ए सावित्री, तँलाई त के भएको छ हँ? रोइरहेको छेस् त तँ त।
काकी, मलाई केही भएको छैन, बरु आज मिल्छ भने बास यतै दिनुहोस् न।
बास दिनु सरे? होइन के भने के हो सावित्री, तेरो घर त त्यहीँ पल्लो घर होइन र, किन बास दिनु पर्यो तँलाई? नजिकै छ त घर। अब के गर्छेस् त अनि सावित्री? तँलाई म यहाँ बास दिउँ भनेदेखि हाम्रो घरमा त लक्ष्मी बौला र उपद्रो छ, तँलाई नि सुत्न दिन्न होली, मलाई त दिक्क लाउँछे, बरु तेरै घरमा गएर सुत्जा।
काकी, तपाईँ पनि म जस्तै महिला हो, महिला भएर महिलाको पीडा बुझ्नुहोस् न।
मलाई थाहा छ तेरो कुरा म बुझ्छु सावित्री, तर के गर्ने, मेरो घरमै तनाव छ। तर के गर्ने सावित्री, तँ पनि अभागी रहेछेस्, सानैमा बिहा गरिस्, अहिले आएर बुढाको कुटाइ खानुपर्ने, बुढो जाँड खाएर हिँड्छ, तेरो पनि खप्पर त फुटेकै हो। तर के गर्नु सावित्री, तँ पनि अप्ठ्यारोमा परेकी रहेछेस्। आज चाहिँ यतै बस, तर बिहानै 3 बजे उठेर जा है नानी, फेरि लक्ष्मी उठ्छे, उठेपछि तनाव गर्छे।
काकी, म घर जाम भने बुढा रक्सी खाएर बेहोस हुनुहुन्छ, के थाहा मलाई हत्या गर्नुहुन्छ कि। बरु यतै लक्ष्मी दिदीको तनाव सहेर बस्छु। अनि अरू कुरा थाहा छ काकी, मलाई त बुढाले बिहेमा दिनुभएको गहना नि बेचेर रक्सी खाएर आउनुभएछ। अब मेरो बुढालाई कसरी सम्झाउने होला खै।
ए गर्दा गर्दै त्यो कालेले तिमीलाई दिएको गहना पनि बेचेर रक्सी खान भ्याइसकेछ सावित्री।
हो नि काकी, बुढालाई गहना बेचेर रक्सी किन खानुभयो भनेर सम्झाएको, उल्टै मलाई कुटपिट गर्नुभयो।
ठिक छ ठिक छ, तँ पनि भित्र हिँड, भाँडासाँडा यसो माझ, म खाना बनाउँछु। माथि तलामा लक्ष्मी सुतेकी छे, जाउँ हिँड। त्यो कालेलाई पछि सम्झाउला म, हुन्न? ल हिँड।